राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको आइतबार राति 8 बजे नियमित र सोमबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ वर्तमान अवस्थामा कोभिड-19ले सारा विश्व आक्रान्त पारेको छ। यसबाट अछुतो हाम्रो देश पनि छैन र स्थानीय स्तरमा यसको प्रभाव कस्तो परेको छ, यसलाई व्यवस्थापन गर्न के कस्ता कामहरू भइरहेका छन् र यसका अतिरिक्त स्वास्थ्य लगायत शिक्षा, रोजगारी, कृषि र बाटोघाटोको अवस्था के कस्तो छ, पर्यटनमा कतिको सम्भावना छ र राप्तीको तटबन्धका कुरा लगायत समय रहे हामी यिनी विषयवस्तुहरू उठान गर्नेछौँ। जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ लमही नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नेपालु चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
हामी कोभिडबाटै सुरु गरौँ। कोरोना भाइरस कोभिड-19ले यति बेला विश्व आक्रान्त भएको छ र अब 2 नम्बर वडाको अवस्था कस्तो छ?
हजुर सर, हजुर। अहिले कोभिड-19मा 2 नम्बर वार्डको अवस्था अहिलेको अवस्थामा त्यस्तो हाम्रो वार्डमा केही केही बाहिरबाट आएका व्यक्तिहरूको मतलब देखियो, उहाँहरूको कोरोना लागेको देखियो। तर देखिएपछि उपचारपछि उहाँहरू निको भएर पनि आउनुभयो।
लगभग कतिजनामा कोरोना सङ्क्रमित देखिए?
लगभग हाम्रो दुईजना हुनुहुन्थ्यो, बनकट्टाका दुईजना उहाँहरू हुनुहुन्थ्यो। र अहिले पनि के छ भनेपछि अहिले भर्खरै हजुरको काठमाडौँको औषधि उपचार गर्न जानुभएको थियो एकजना, फेरि हाम्रो 2 नम्बर वार्डका मुटु रोग र गङ्गालालमा एडमिसन हुनुभएको थियो। अब उहाँ यहाँबाट एकदम राम्रो जानुभयो, तर उहाँ गएपछि हस्पिटलमा जो उहाँलाई कोरोनाले समात्यो, उहाँले फेरि अब त्यहाँ हस्पिटल अब सिज गरिदिएपछि फेरि उहाँहरूलाई त्यति थाहा पनि भएन, हामी कता जाउँ, अब टेकुतिर जाने भन्ने कहाँ ट्रान्सफर गरिदिएको थियो त्यहाँ। अनि त्यहाँबाट उहाँहरूलाई अब हामी अब यहाँ नबसौँ, सिधै आएर उहाँहरू बेलजुन्डी पुग्नुभयो। बेलजुन्डी पुगेपछि मलाई पनि खबर केही पनि गर्नु भएन उहाँहरूले। पछि आएपछि केही त्यहाँ भर्ना नभएपछि फेरि हाम्रो एकजना सदस्यज्यू र कालीचरणज्यूलाई फेरि उहाँहरूले फोन सम्पर्क गर्नुभयो। उहाँले फोन सम्पर्क गरेपछि फेरि पुनः फेरि उहाँले मलाई फोन गर्नुभयो। मैले फेरि हाम्रो यहाँको त राप्ती टेक्निकल विद्यालयमा हाम्रो चारवटा पालिकाको जे होस् त्यहाँ एउटा आइसोलेसन जस्तो त्यहाँ राख्ने अब त्यहाँ ठाउँ बनाइएको छ। फेरि त्यहाँ मैले उहाँहरूलाई उहाँ सम्पर्क गरेर फेरि उहाँहरूलाई म त्यहीँ पठाएँ।
दुईजना सङ्क्रमित।
हजुर, एउटा सङ्क्रमितलाई, अहिलेको सङ्क्रमितलाई जो पुरानो त सन्चो भइगयो उहाँहरू, नयाँ एकजना।
पहिला पुरानो दुईजना सन्चो भयो, नयाँ एकजना।
त्यसपछि उहाँहरू अहिले डाक्टर साहबले फेरि मलाई साँझ फोन गर्नुभयो। अब भन्नुभयो कि यस्तो अवस्थामा उहाँहरू त काठमाडौँ जो हर चिज सुविधा, किन फर्किनु भयो उहाँहरू? उहाँहरूको अब उहाँहरूले सोध्नुहोस् के कारणले फर्किनु भयो उहाँहरू। हामीले अब त्यसै थाहा नपाएर त्यसै आयौँ भनेर भन्नुभयो। ठिकै छ त, उपचार त गर्नै पर्यो। अनि उहाँले फेरि भन्नुभयो कि अब उहाँहरूको अब यहाँ त्यस्तो सुविधा छैन, हाम्रो यहाँ अब आइसियुको सुविधा पनि छैन, अप्ठ्यारो परेपछि हामीले कहीँ बाहिर पनि पठाउनु पर्छ। मैले भने ठिकै छ डाक्टर, त्यही गरौँ। अनि उहाँको श्रीमतीले जसले कोरोना बढी भेटेको छ उहाँलाई अब बुटोलतिर पठाउनु, बुटोलतिर उपचार भइरहेछ उहाँको। र उहाँहरू पनि लसरपसर केही पनि भएको छैन, उहाँहरू पस्दै पस्नु भएको छैन गाउँमा, हेर्नुहोस्। त्यही भएर हामी अब सुरक्षित छ अहिले।
जो अहिलेसम्म वडा सुरक्षित छ। अब बाहिरबाट आउने नागरिकहरू छन् कि छैनन्? जस्तै भारतबाट तेस्रो मुलुकबाट 2 नम्बर वडामा आउने नागरिकहरू फेरि उनीहरू आउने, उनीहरू यदि आयो भने उनीहरूको व्यवस्थापन कसरी गर्ने?
अहिले त त्यस्तो अब सुन्नमा आएको छैन। अस्ति नै एक दुईजना आउनुभयो, उहाँहरूको लागि अहिले हामीले के भन्छन् लमैमा एउटा आइसोलेसन लमैमा त हाम्रो एउटा क्वारेन्टाइनै राखेको छ उसमा लमैमा लाटो डाँडामा। अब त्यहाँ कोही आएपछि मलाई त्यही बाहिरबाट सम्पर्क गर्नुहुन्छ, मेरो छोरो आइरहेछ भनेर। उहाँहरू पहिले म सचेत हुन्छु, उहाँहरू लमै झर्नुहोस्, म सदस्यज्यूहरूलाई पठाउँछु यहाँबाट। अनि उहाँलाई लमै फोन गरेर उहाँलाई त्यहीँ राख्ने व्यवस्था गरिएको छ अहिले। हजुर।
अब यस्ता यो त अब तत्काल देखिएको कोभिड-19 को समस्या भयो। यसका अतिरिक्त अब नागरिकहरू अलिकति नगरपालिकाको दुर्गम क्षेत्र, दुर्गम वडा जस्तो पनि देखियो 2 नम्बर वडा। अब यहाँ सामान्य बिरामी हुँदा उपचार गर्नका निमित्त के छ त व्यवस्था?
अब यहाँ हुन त हाम्रो 2 नम्बर वार्ड एउटा भूगोलको कारणबाट पनि एकदम वारी र पारीको कारणले 5 गाउँ वारी टाढा टाढा पनि गाउँ छ, अलि दुर्गमै क्षेत्र छ जे होस् यहाँ। तर यहाँ अब हाम्रो यहाँ स्वास्थ्यको धेरै अप्ठ्यारो, यहाँ स्वास्थ्यमा एकदम पीडित छ यहाँ भनौँ, स्वास्थ्य अस्तव्यस्त छ यहाँ, हेर्नु स्वास्थ्य छैन।
कुनै कुनै सन्दर्भमा स्वास्थ्य चौकी छ।
स्वास्थ्य चौकी छ, तर त्यसलाई मैले अहिले चुनावैमा प्रतिबद्धता पनि गरेको थिएँ, म यसलाई ठुलो स्वास्थ्य चौकी बनाउँछु भनेर अहिले बनाएर पनि तयार पारेको छु। म त्यत्रो 9 कोठे भवन हेर्नुहोस्, आफ्नो वाडाको उसबाट भए पनि थोरै पैसामा धेरै उ गरेर हेर्नुहोस् अहिले ठुलै भवन हजुरहरू अहिले त्यही बाटो भएर आउनुभयो होला। पहिलो उसमा चुन लगाएर म ट्याक्क गराएको छु अहिले छैन। त्यही पनि यहाँका जनताहरूलाई धेरै दुविधा छ।
अब त्यसमा जनशक्ति छ कि छैन? अब नेपाल सरकारले दिने भनेका 34-35 थरी औषधि निःशुल्क पनि पाइन्छ भन्छन्, आइरहेछ।
नै औषधि त आइरहेछ यहाँ, आइरहेछ।
त्यहाँ उपचार गर्ने अहेब को छ?
अहेब हुनुहुन्छ, अहेब हुनुहुन्छ हाम्रो, उनको नाम अहेब हुनुहुन्छ।
हेल्थ असिस्टेन्ट जे होस् अहेब हुनुहुन्छ। अब आवश्यकताले त एमबिबिएस डक्टरै राख्ने हो कि होइन आवश्यकता?
अहिलेको नीतिमा, अहिले नीति तथा कार्यक्रममा, नगरको नीति तथा कार्यक्रममा अहिलेको नगरसभाले अहिले पास गरेको छ एक स्वास्थ्य चौकी एक एमबिबिएस। अब कार्यान्वयन अब भएको छैन, लागू भएको छैन।
अब तपाईँहरूको कार्यकाल 23 महिना छ, यो तपाईँहरूको कार्यकाल 23 महिना छ।
हजुर।
यो 23 महिनाको अवधिभरि त्यहाँ कार्यान्वयन होला? एमबिबिएस ल्याउन सक्नु होला तपाईँलाई?
सक्ने हो हेर्नुहोस् अहिले।
ल्याउनुहुन्छ।
अब 5 वर्षको कार्यकालमा एउटा एमबिबिएस ल्याउने भन्ने मैले पनि एउटा वादै गरेको छु, मैले प्रतिबद्धता गरेको छु, चुनावी घोषणा पनि गरेको छु, मैले हस्पिटल पनि बनाइसकेको छु।
चुनावी घोषणापत्र छ।
मैले नपुग उसमा पनि जहाँबाट जे गरेर भए पनि मैले बिना प्राविधिकको इस्टिमेटभन्दा बढी पनि काम गरेर मैले यति दुःख गरेर मेहनत गरेर म गराएको छु। र एमबिबिएस पनि 5 वर्षको कार्यकालमा एउटा एमबिबिएस डाक्टर वाडैको उसबाट भए पनि मैले वाडाबाट सेलरी दिएर भए पनि मैले बनाउने एकदम प्रतिबद्धता गरेको छु जनताहरूमाझ।
आउँछ, आशा राखौँ।
हजुर।
अब तपाईँ जस्तो युवाले सम्हालेको यो वडामा बाटोघाटोका कुरा गर्नुपर्दा त्यो बाटोघाटोको अवस्था पनि त्यति राम्रो देखिएन, पिच हुन सकेन, किन होला?
के छ भनेपछि मैले अब सर्वप्रथम त म चुनाव जितेर आएपछि मैले एउटा देखेँ, यो 2 नम्बर वार्डको अस्तव्यस्तता, बाटाघाटा सबै बिग्रेका हेर्नुहोस्, सबै चिज शिक्षा स्वास्थ्यदेखि लिएर बाटाघाटा लेखेर अस्तव्यस्त भएको वाडा देखेँ मैले हेर्नुहोस्। यहाँ जुनसुकै अब प्रधान पञ्च भनौँ वाडा अध्यक्षहरू जिते पनि त्यति मतलब त्यहाँ धेरै अब काम हुन बाटाघाटाहरू सुध्रिएको देखेन मैले हेर्नुहोस्। तैपनि मैले नगरमा मैले अहिलेको उसमा हजुरको जति हाम्रो बजेट पहिलो प्रथम वर्षको जो बजेट आयो त्यसमा मैले जुन प्रतिबद्धता गरेका थिएँ, मैले अहिले स्वास्थ्य चौकीदेखि लिएर एकदम बाटो र खेत बराबर मिलेको बाटो थियो, त्यो हिलो हिलो हुने बाटो हेर्नुहोस् अहिले मैले त्यो बाटोलाई नर्तीसम्म, नर्तीको टिपटापसम्म होटलसम्म, त्यहाँसम्म म नर्तीको टिपटाप होटलसम्म मैले नर्ती पुग्ने पुग्ने नर्तीसम्म भनौँ नर्तीको सिमानासम्म मैले अहिले त्यो बाटोलाई चौडा गराएर अहिले हाइटमा बनाएको छु। अहिले ग्रेभल भएको बाटो छ।
ग्रेभल गर्नुभएको छ।
अहिले अब पिच हुने उसको कति छ भनेपछि 350 मिटर 500 मिटर भनौँ पिच हुने अहिले छ। कोभिड-19ले गर्दा अहिले गत वर्षको बजेट फेरि त्यो खर्च हुन सकेन। त्यो बजेट अहिले भदौको 1 गतेदेखि ठहराएर आएर सुरुवात गर्ने भनेको थियो, तर फेरि यो कोभिड-19को फेरि अलि बढी देखा परेकोले अहिले त्यो रोकावट भएको छ। अब केही अब मौसम पनि अब पानीले पनि साथ दिएको छैन। त्यो पानी अब साथ दिएपछि र कोभिड-19को अलिकता ऊ भएपछि कम भएपछि पिच त्यसको छ हाम्रो सिमानासम्म।
जे होस्, अब हाइवे राजमार्गबाट तपाईँको वडा कार्यालयसम्म सदरमुकामै भनौँ, अब वडाको सदरमुकामसम्म यहाँले पिच गर्नुहुन्छ।
र त्यो बाटोले म अहिले त मैले त्यहाँसम्म पिच हो, जहाँसम्म हाम्रो स्वास्थ्य चौकी छ त्यहाँसम्म। तर एउटा कुरो पनि म भुलेँ हेर्नुहोस्, यो भन्न होइन, मैले त्यो बाटो बनाएपछि 50 लाखको योजना हो, 50 लाखको योजनामा बाटो बनाएपछि त्यो बाटोले मलाई नगरमा पुरस्कृत गर्यो हेर्नुहोस्। राम्रो काम गरेकोले नगरले पुरुष दोसल्ला ओढाएर मलाई सम्मान गर्यो नगरले प्रथम वर्षमा हेर्नुहोस् है, त्यो बाटोले मलाई हेर्नुहोस्। तर अहिले अब पिचको अवधारणा त्यही बाटोलाई छ। पहिले अब त्यो पिच भएपछि अब वाडासम्म पनि मैले के गरेँ भनेपछि त्यो बाटो अब त्यहाँ राम्रो बाटो, अब वाडासम्म नराम्रो बाटो देखेँ। फेरि मैले विपद व्यवस्थापनको उसबाट मैले विद्यालयमा हालेको रकमहरू भए पनि पछि पठान गरौँला भनेर वाडासम्म पनि मैले अहिले बाटो स्तरोन्नति गराएँ हेर्नुहोस्, यहाँसम्म पुर्याएँ।
अब सबै बाटाहरू ग्राभेल भइसकेका छन् कि अब कच्ची बाटा पनि छन्?
अब म एउटा मेरो नगर हाम्रो रिङ रोड भनौँ, रिङ रोड मैले रिङ रोड डोँडैदेखि 0 पोइन्ट मेरो जो 14 मिटर बाटो त्यहाँदेखि मेरो नदीसम्म आएको छ।
रिङ रोड डोरैबाट मेसिली।
नदीबाट फेरि अहिले मैले फेरि 50 लाख रुपियाँ अहिले विनियोजन भएको छ, इस्टिमेट भइसकेको छ के अरे, अहिले टेन्डरमा गइरहेछ। अहिले म फेरि त्यो बाटो 1.5 किलोमिटर बाटो, चौडा बाटो, 12 मिटर बाटो, वरिपरि 1-1 मिटर नाली अहिले मेरो यो लक्ष्य छ। म तुरुन्तै यो वर्षा जाने बित्तिकै त्यो काम पुरा गर्नेछु। अनि मेरो बाटो स्तर उन्नति भनेको बाँकी अब कहाँ रह्यो भनेपछि त्यहाँदेखि बडुवा गाउँ मन्दिर चौराहादेखि राप्ती गाउँपालिकासम्म मात्रै मेरो बाँकी छ बाटो, भनौँ 1 किलोमिटरहरू बाँकी छ। नत्र स्तर उन्नति सबै गरिसकेको छु मैले।
अरू सबै सबै गरिसक्नु भएको छ। यसका अतिरिक्त अब
अनि एउटा अझै मैले बाँकी छ कुरो। अनि मैले यो बाटाघाटाको सन्दर्भमा पनि मैले अहिले मेरो सिमाना अब 5 गाउँ वारी 5 गाउँ पारी मलाई वाडाको विकास गर्न पनि धेरै कठिनाइ दिएको छ, धेरै चुनौतीहरू छन् मेरा हेर्नुहोस्। त्यसपछि मैले त्यहाँको सिरगाउँदेखि जहाँ पिच भएको छ त्यहाँदेखि पनि मैले बाटो स्तर उन्नति गरेर डामर रोड पुर्याइसकेको छु। अब त्यसपछि मैले त्यहाँ बाटै थिएन, 4 नम्बरदेखि 2 नम्बर जोड्ने रनियापुरको सिमानासम्म बाटो पनि थिएन हेर्नुहोस्। नभएपछि मैले अहिले त्यो बाटोले मैले मेरो इतिहास बनाएको छ। मैले ड्याम त्यता उसमा पनि मैले बोलेको थिएँ, मेरो उसमा चुनावमा पनि त्यसमा मेरो गाना पनि बनाएको थियो हेर्नुहोस् होइन र। त्यो घुम्नादेखि त्यहाँदेखि तटबन्धन भनेर त्यो मैले सफल गरेको थिएँ। 1 किलोमिटर बाटो, 1.5 किलोमिटर बाटो मैले बनाउन चौडा र ड्याम बनाएर मैले अहिले गाडी चलाउने पनि गराइदिएको थिएँ यो वर्ष हिउँदोमा। अब त्यहाँसम्म छ लक्ष्य, अब मेरो त्यो राप्ती गाउँपालिका पुर्याउनु छ, त्यहाँसम्म अब क्रमबद्ध हुन्छ जानेछ त्यो।
क्रमबद्ध रूपमा सबै बाटाहरू ग्राभेल गर्ने, पिच गर्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँको वडा नम्बर 2 लगभग अब कृषि क्षेत्रतिर अब कृषकहरू बढी भएको त्यस्तो पनि देखियो।
हजुर छ।
अब सधैँ यो किसानले फेरि मलखाद नपाउने अवस्था पनि छ। के छ पछिल्लो समयमै मलखाद पाउने र मलखाद वितरणको प्रक्रिया के कस्तो?
अहिले हाम्रो के छ भनेपछि हाम्रो यहाँ हाम्रो नगरपालिकामा भन्दा नगरपालिकामा भरिमा हाम्रो सहकारी संस्था बढी छ हेर्नु, 3वटा। मल त आएको धेरै हेर्नुहोस्, यहाँ मल बढी आयो, मल सबभन्दा नगरमा भन्दा बढी आएको मल जस्तो मलाई लाग्यो। म यहाँ सिफारिस गर्दाखेरि मल बढी आएको लाग्यो। तर अलिकति मलाई के त्रुटि लाग्यो भनेपछि अलि सम्बन्धित किसानहरूले, यहाँका किसानहरू नपाएर अलि अरू गाउँपालिका किसानहरूलाई अलिकता वितरण गरेको मैले पनि पाएँ त्यहाँ हेर्नुहोस्। तर अरू त मतलब पाउन त मैले टोल टोलमा पनि मैले व्यवस्था गराइदिएँ। एक टोलमा एक गाडी पठाइदिने, अर्को टोलमा एक गाडी पठाइदिने। तर यहाँ कृषिको बढी पकेट क्षेत्रले गर्दा मल बढी चाहिने हेर्नुहोस्। त्यही भएर मल पनि अब कोभिड-19ले गर्दा पनि बिचमा मल पनि आएन त्यहाँबाट भैरव खाद्य सदनबाट।
अब कृषिको पकेट क्षेत्रका कुरा गर्नुभयो, कृषिलाई रोजगारीतिर जोड्न अब के गर्नु पर्ला त यो वडामा?
अब कृषिलाई अब हाम्रो वाडामा के छ भनेपछि अहिले एक गाउँ एक पकेट एक पालन भन्ने जस्तो अहिले कार्यक्रम चलिसकेको छ हाम्रो यहाँ। जस्तै मेरो रनियापुरमा सबै घर घरै देखेर भैँसी पालन गरिसकेका छन्, 2-4वटा त्यहाँ एकदम भैँसीको पकेट क्षेत्र भइसकेको छ त्यहाँ। हाम्रो यतातिर फेरि सुपर जोनले एउटा कार्यक्रम ल्याएको छ यहाँ मकै खेती।
मकै खेती।
मकै खेतीमा एकदम जोड दिएर हाम्रो यहाँ केरुनिया, बरुवा गाउँ, सोनपुर यहाँ हेर्नुहोस् एकदम पुरस्कृत पनि भइरहेछन् मकै खेतीमा। तर के छ भनेपछि सबभन्दा मलाई के लाग्यो भनेपछि यो प्रधानमन्त्री जो कार्यक्रम आएको छ त्यो
प्रधानमन्त्री रोजगार।
प्रधानमन्त्री रोजगार नै कि प्रधानमन्त्री आधुनिकीकरण के भन्छ कृषि कार्यक्रम आएको छ, त्यसमा के छ भनेपछि किसानले लगाउन त लगाउन बाली लगाउन भन्छ उसले, तर उसले बजारीकरण गर्दैन। सबभन्दा किसान पिछडिएको मलाई त्यो लाग्यो।
उत्पादन छ, बजार छ, बजार छैन।
उत्पादन गर्न उत्पादन छैन बजार। किसानहरू अहिले मकै हेर्नुहोस् त्यत्रो मलजल खर्च गरेर उहाँहरूले अहिले राम्रो मूल्य पाएनन्, घरैमा कुहिन गयो मकै। त्यो भएर मलाई त्यसो वाडालाई बहुत राज्यले खरिद गरिदिनु पर्यो भन्ने मलाई त्यो एकदम उहाँसँग अनुरोध छ।
तर राज्यले बजार खोजिदिनुपर्छ, खरिद गरिदिनुपर्छ। अब शिक्षाका कुरा गरौँ। शिक्षाको क्षेत्रमा के कस्तो छ र वडा नम्बर 2 भित्र कतिवटा माविहरू छन्, त्यसपछि आधारभूत विद्यालय, प्राथमिक, प्रावि, बाल विकासहरू के कस्तो छ?
अहिले हाम्रो 2 नम्बर वाडामा चारवटा विद्यालय, एउटा अब मावि विद्यालय भएको सोनपुर मावि, अर्को रहेछ हिमालय आधारभूत, मतलब यो पनि सोनैपुरमा स्थित छ, र अर्को विद्यालय हाम्रो पराबी बनकट्टा, त्यो बनकट्टा गाउँमै छ हेर्नुहोस्। र एउटा विद्यालय रात्रि पराबी पहिले भन्थ्यो रनियापुरमा स्थित थियो।
अहिले
त्यो विद्यालयले मैले मर्ज गर्नमा सफल भएँ। म नगरमा सबभन्दा पहिले मर्ज गर्ने वाडा, मतलब मर्ज कस्तो भयो भने त्यहाँको अब विद्यार्थी सङ्ख्या पनि भएन।
के कारणले त्यसलाई
अब टिचरभन्दा त विद्यार्थीभन्दा टिचर बढी भयो, त्यहाँ पढाइ पनि राम्रो भएन, त्यहाँका पूर्वाधारका पनि कमी कमजोरी भयो, त्यहाँका हरेक चिजको कमी कमजोरी र एउटा लुकेको ठाउँमा पनि त्यो विद्यालय भयो। हेर्नुहोस्, त्यहाँ नदेखिने ठाउँमा पनि भयो। त्यहाँको सबैको कमी कमजोरी देखेर म चारै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरू पनि बोलाएँ म हिमालय धाराकोटमा। उहाँहरूलाई बोलाएर मैले एउटा के निष्कर्ष राखेँ भनेपछि अब एउटा माफी गरौँ, एउटा सब मर्ज गरौँ भन्नेमा उहाँहरूले ठिकै छ अब पहल गरौँला भन्नेमा भयो। त्यहाँको भरि मैले मर्ज गर्न सफल भएँ। सफल भएपछि अहिले हाम्रो 2 नम्बर वाडामा शिक्षा भनेको अस्तव्यस्त हेर्नुहोस्, अब अस्तव्यस्त, अब शिक्षा बढी, सङ्ख्या बढी, तर व्यवस्थित कोही नभएको। अहिले मेरो एउटा हालत छ सोनपुर माविको मैले एउटा तुलना गरिरहेको छु। उसको हेर्नुहोस्, नदेखिने ठाउँमा विद्यालय हेर्नुहोस्, न त्यसको बाटाघाटा हेर्नुहोस्, लुकेको विद्यालय हेर्नुहोस्। त्यहाँका मैले के भने नेतागणहरूको भाषण गर्ने ठाउँ पनि लुकेको ठाउँ पनि त्यही विद्यालय छ विद्यालय, तर त्यहाँ पनि टिकट वितरण गरेको पनि त्यही विद्यालयमा पाएँ, तर कोही नेताहरूको ध्यान आकर्षण मैले त्यहाँ देखिनँ हेर्नुहोस्। त्यसपछि मैले एउटा अठोट गरेको छु, अहिले एउटा प्रतिबद्धता गरेँ, यो विद्यालयले मैले जसरी भए पनि बाटो निकाल्छु। जब बाटो पहिले पुऱ्याउने मैले लक्ष्य राखेँ हेर्नुहोस्। अहिले मैले प्रधानमन्त्री रोजगारबाट गत वर्षको बजेटबाट 5 लाखको बजेटबाट मैले अहिले झुलुङ्गे पुलदेखि 6 मिटर चौडा बाटो पन्फाकोसम्म पुर्याएँ, त्यो सफल भएँ, एउटा ग्रेभल सहित पुर्याएँ। पुर्ण भए पनि त्यसमा अब मेसिन नलगाउन भए पनि जहाँबाट पनि टोकरीबाट पनि गिट्टी बोकेर भए पनि जनताले ल्याएर त्यहाँसम्म पन्फाकोसम्म पुर्याएँ। अहिलेको कोभिड-19 को उसमा पनि मैले अहिले के गरेँ भनेपछि त्यहाँ पन्फाकोदेखि 8 मिटर बाटो, 8 मिटर बाटो विद्यालयसम्म पुर्याउन सफल भएँ मैले।
अहिले
विद्यालयसम्म बाटो ट्र्याक्टर पुग्ने पनि त्यहाँ, जिप पुग्ने पनि त्यहाँ पुग्ने भयो अहिले। तर मलाई यो दुःखको कुरो के छ भनेपछि अहिले एउटा माविमा एउटा पर्खाल पनि लगाउन सकेको छैन। गाई गोरुको चरण भइरहेछ, तर पीडा भइरहेछ मलाई। त्यो पीडालाई हटाउनले अहिले मैले धेरै विद्यालय भएकोले मैले 5 लाख रुपियाँ मात्र हाल्न सकेँ। तर अहिले मैले अस्तिको कार्यपालिकाको बैठकमा शिक्षाको हाम्रो सरले आफ्नो विनियोजन बजेट प्रस्तुत गर्न आएपछि मैले एउटा कुरा के निकालेँ भनेपछि उहाँसँग निकालेँ कि यो तपाईँहरूको कार्यक्रम, यो शिक्षाको कार्यक्रममा यो दुई कोठे टरस र भवन मात्रै हो कि विद्यालयले आवश्यक पर्ने चिज पूर्वाधारहरूको हो, कहीँ पर्खाल भयो, कहीँ केही भट्की गयो, त्यसको के होइन अध्यक्षज्यू, त्यो होइन। अब तपाईँको त अहिले विद्यालय मर्ज गरे बापत तपाईँ त 35 लाख पुरस्कार पाउनु भएको छ भनेपछि म खुसीले गदगद भएँ। म त्यो विद्यालयलाई अहिले राम्रो विद्यालय र अहिले नमुना विद्यालय बनाउन सफल हुन्छु कि भन्ने आशामा छु मैले। हजुर,
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, खानेपानी, विद्युत, रोजगारीका कुराहरू, धेरै विषयवस्तु थिए, तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई के भन्नुहुन्छ?
वडावासीहरूलाई मेरो सन्देश के छ भनेपछि मेरो कार्यकाल, अब कार्यकालमा जो जो प्रतिबद्धता मैले जाहेर गरेको थिएँ त्यो प्रतिबद्धता यो 5 वर्षमा पुरा नभएपछि, हुन त पुरा भइसकेको छ, तर तैपनि तपाईँहरूले उहाँहरूले अब मलाई यहाँसम्म डबल भोटले जिताएर मलाई सम्म टेबलसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी उसमा पनि उहाँहरूले आफ्नो मनन गरेर कसलाई अगाडि बढाउने भन्ने यो सोच गरेर उहाँहरूले अगाडि बढाइदिन हुन म हार्दिक नगरवासी वाडावासीहरूलाई म शुभकामना व्यक्त गर्दछु।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने दर्शकलाई धन्यवाद र त्यसै गरी क्यामेरा पर्सन मुक्तिराम पौडेललाई विशेष धन्यवाद दिँदै म भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।